सर्वसम्मत रूपमा चयन भए डीपी अर्याल सभामुखमा डीपी हुँदा उपसभामुखमा हानथाप सुरु। राजनीतिक नियुक्ति हटाउन सरकारलाई महाभारत। नेकपा एमाले नेतृत्वमा मौका फेर्न खोजिँदै सचिवालयको घम्सा घम्सी नेतृत्व परिवर्तनको माग जोडतोडले उठ्यो। कलाकार बले बुढानीलकण्ठबाट पक्राउ। प्रतिनिधिसभाको ड्राइभिङ सिटमा डीपी अर्याल। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ भने छोरा सुलभको राहदानी रोक्का। रवि लामिछाने र ज्ञानेन्द्र शाही बीच एक घण्टा छलफल। काङ्ग्रेसको हार भोट सिफ्ट नभई स्वेट मात्रै हो, अब सिफ्ट हुन नदिउँ, शिखर कोइरालाको भनाई। सभामुख अर्यालले सदनलाई उन्नत लोकतन्त्रको अभ्यास गर्ने थलो बनाउने भट्टराईको विश्वास। यस्तो छ तयारी। युएमा 7 जना नेपाली घाइते अवस्थामा आर्जु राणा र जयवीर देउवाको नाममा 115 रोपनी जग्गा र 48 अर्ब रुपियाँ क्यास पैसा कहाँबाट आयो? एक सातामा यी हुन् ठूला माछा समातिएका 10 जना भिआइपी। क्षेत्र अधिकार नागेर जाँचुच आयोगको सिफारिस ऐन मिचेर प्रधानमन्त्रीको निर्णय किन? हिरासतबाट केपी शर्मा ओलीको सन्देश। भदौ 23 र 24 को घटनाको सत्यता सधैँका लागि लुक्दैन। पूर्व प्रधानमन्त्री ओलीले पार्टी कार्यकर्तालाई पठाए 5वटा यस्ता महत्त्वपूर्ण सन्देश। रविसँगको तस्बिर सेयर गर्दै ज्ञानेन्द्र शाहीले भने, विगतका दुःखहरूले हामीलाई कमजोर होइन, दृढ बनाएको छ। सार्वजनिक सवारीको भाडा 19% बढाउने प्रस्ताव प्रधानमन्त्री बालेनको ग्रीन सिग्नल पर्खिँदै लम्साल। युएमा ड्रोन अवशेष खस्दा घाइते भएका सबै नेपाली खतरामुक्त, 2 जना डिस्चार्ज। उपसभामुखमा डीपी अर्यालले छलाङ मार्दा अब कसरी अगाडि बढ्छ हर्क साम्पाङको नेतृत्व? काम नगर्ने 16 निर्माण कम्पनीलाई स्पष्टीकरण पेश गर्न ताकेता, अटेरी गरे कडा कारबाहीको चेतावनी। फेरि भिसा र फेरि टिकटमा सरकारको कडा नीति। 10,000 भन्दा बढी निशुल्क लिए कारबाही गरिने यस्तो छ मापदण्ड। रवि लामिछानेले गरे बोल्ड घोषणा, मुद्दा हुँदै खारिज। जीबी राई बारे के छ त महत्त्वपूर्ण अपडेट आजको समाचारमा? मन्त्री परिषद बैठकले गर्यो बालेन सरकारका यस्ता महत्त्वपूर्ण काम जसले आम नेता नेपालीलाई खुसी पार्यो। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधिसभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएसँगै यतिखेर उपसभामुखमा हानथाप चुलिएको छ। प्रतिनिधिसभाको सभामुखका लागि डीपी अर्यालको एकल उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। तर निर्वाचन कार्यतालिका अनुसार सभामुखको कार्यभार भने संसदमा निर्वाचित भएको घोषणापछि मात्रै सम्हाल्नेछन्। उसो त राष्ट्रपति कार्यालय शीतल निवासका अनुसार भने सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डीपी अर्याल प्रतिनिधिसभाको सभामुख चयन हुने निश्चित भएको छ। हिजो शुक्रबार उपसभापति अर्यालको मात्रै सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता भएकाले उनी सभामुख बन्ने निश्चित भएको हो। अर्यालको मात्रै उम्मेदवारी परेकाले सभामुख चयन हुने कुरा सुनिश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। सभामुखको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सो पदका लागि प्रस्ताव दर्ता गर्नुपर्ने थियो। त्यसमा रासोपाका उपसभापति डीपी अर्यालले मात्रै उम्मेदवारी दर्ता गराएका थिए। आगामी मंगलबार बोलाइएको प्रतिनिधिसभा बैठकमा अर्यालका प्रस्ताव रवि लामिछानेले प्रस्ताव गर्ने र समर्थकहरू सविता गौतम, डासोडी वाग्ले र सुनिल लम्सालले समर्थन गरेपछि सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा हुने पनि संघीय संसद सचिवालयले जनाएको छ। रासोपाको प्रतिनिधि सभामा झण्डै 2/3 182 जना सांसदहरू रहेका छन्। उपसभामुख चयनका लागि भने अन्य राजनीतिक दलहरूसँग रासोपाका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अब राजसपाले उपसभामुख पनि लिन पाउने छैन भने पुरुष सभामुख भइसकेको अवस्थामा महिलालाई उपसभामुखमा अगाडि सार्नुपर्ने स्थिति देखिन्छ, जसमा प्रतिपक्षी दलहरूले चासो देखाएका छन्। सभामुखमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख ताकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपसभामुखमा दाबी रहने भनेको छ भने नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुखमा दाबी गर्ने भनेको छ। त्यस्तै श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समेत उपसभामुखबारे चर्चा चलिरहेको छ। युवा नेकपा एमाले उता नेकपा एमाले पनि सभामुखमा नै उम्मेदवारी दिने भन्दै अन्तिममा उम्मेदवारी दर्ता गरेन। यसले पनि उपसभामुख पदमा हानथाप हुने स्थिति देखिन्छ। उपसभामुख संवैधानिक परिषदको सदस्य पनि हुने भएकाले पनि यो पदलाई आकर्षक शक्ति अभ्यासको मान्ने गरिएको छ। उसो त उपसभामुखमा पनि रासोपाले कसलाई समर्थन गर्छ भन्ने विषयमा मुख्य चासो छ। रासोपासँग प्रतिसभामा 182 सांसद छन् भने रासोपाले समर्थन गर्ने उम्मेद्वारले सहजै जित्ने हुनाले निर्णायक छलफल चल्ने देखिन्छ। तर संवैधानिक परिषदको अङ्कगणितलाई प्रभावित पार्न लामो समयसम्म उपसभामुख चयनको प्रक्रिया नै अगाडि नबढ्ने स्थिति समेत बन्न सक्ने देखिएको छ। राजसभा सभापति रवि लामिछानेले सभामुख चयनको प्रक्रिया सकिएसकी मात्रै यो विषयमा प्रवेश गर्ने जानकारी दिएका छन्। यसअघि तत्कालीन नेकपाले लामो समयसम्म उपसभामुख पदविहीनतामा राखेर निजी समेत गराएको थियो। तर अन्तत नेकपाको विभाजनपछि नेपाली काङ्ग्रेससँगको गठबन्धन निर्माण भएपछि काङ्ग्रेसकी पुष्पा भूषाललाई उपसभामुख चयन गरिएको थियो। यसरी नै अहिले पनि उपसभामुख पदमा अनेक तर्क र प्रयासहरू हुन सक्ने दावी गर्न थालिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेतृत्व
नेतृत्व फेर्न नेकपा एमालेमा मौका खोजिँदै सचिवालयको घम्साघम्सी सुरु। निर्वाचन परिणामपछि नेकपा एमालेमा एक खाले बेचैनी देखिएको छ। अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलन दबाउन सक्रिय बनेको आरोपमा नै पक्राउ परेपछि नेकपा एमाले संस्थागत ढंगले विरोध त गर्यो, तर यही मौकामा नेतृत्व फेर्ने पनि प्रयास चलिरहेको छ। जेनजी आन्दोलन पछिको पहिलो संसद बैठकमा नेकपा एमाले उपाध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले दिएको संविधानको पाठले त नेकपा एमालेमा ठूलो रणाको नै सिर्जना गरिदिएको छ। नेताहरूले बादलहरूको यही कदमलाई पूर्व माओवादीमा नेकपा एमालेलाई जान नदिने र नेतृत्व नै फेर्ने तहको प्रयास थालेका छन्। नेकपा एमाले भित्र यति बेला प्रतिष्ठाको लडाईँ चलिरहेको छ। पाका नेताहरू नेतृत्व छाड्ने मनसाय नदेखिँदा युवा र विद्यार्थी नेताहरूले परिवर्तनको आवाजलाई बढावा दिएका छन्। बुढौती नेतृत्व प्रतिष्ठाको खोजीमा लोभिँदा युवा आक्रोशले सीमा नाग्ने खतरा समेत बढेको देखिन्छ। रोचक कुरा के छ भने अहिले नेकपा एमालेको पार्टी नेतृत्व माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादलको हातमा पुगेको धेरै नेताहरूले चित्त दुखाएका छन्। सार्वजनिक रूपमा बोल्न नचाहेको भए पनि नेकपा एमाले नेता कार्यकर्ताले पार्टी पूर्व माओवादीको हातमा गएको आभास गरिराखेका छन्। यसले एमाले भित्र शक्ति पृथकीकरणको लडाईँ सुरु भएको मान्न सकिन्छ। कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बादल बनेपछि धेरैले स्वीकार गर्न नसक्नु अर्को महत्त्वपूर्ण विषय बनेको छ। यो विषयले नेकपा एमालेको नेतृत्व नै फेर्ने तहको प्रयास बन्न थालेको देखिन्छ भने ओलीले पनि आफ्ना विश्वासपात्र विष्णु पौडेल जस्ता नेताहरूलाई विश्वास नगरेको भन्ने सन्देश दिएपछि अवस्था बिग्रिन पुगेको नेताहरूले बताउने गरेका छन्। जसले गर्दा केपी शर्मा ओलीले विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता शक्तिशाली नेताहरूलाई बाइपास गरेपछि नेकपा एमाले भित्र रणाको सिर्जना भएको छ। केपी शर्मा ओलीले रामबहादुर थापा बादललाई विश्वास गरेर पार्टी सुम्पिएपछि यतिखेर चारैतिरबाट नेतृत्व परिवर्तन कुनै पनि हालतमा हुनुपर्ने युवा माझबाट नै आवाज उठ्न थालेपछि ओली सङ्कटमा परेका छन्। साथै नेकपा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई पाँच बुँदे पाँच सन्देश पठाएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेर त्रिवि शिक्षण अस्पतालमा उपचाररत गराइरहेका ओलीले पार्टी नेता कार्यकर्ता आपसमा भिन्न लागेको थाहा पाएपछि यी सन्देश पठाएको सचिव महेश बस्नेतले जानकारी दिए। बस्नेतले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेका थिए, हिरासतमा रही स्वास्थ्यका कारण त्रिवि शिक्षण अस्पतालमा उपचार गराइराख्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू आफूमै भिडेर विरोधीको मसला बनेका नेकपा एमाले पंक्तिलाई खास सन्देश पठाएका छन्। बस्नेतका अनुसार ओलीका यस्ता छन् सन्देश। नम्बर 1, 23 र 24 गतेका घटनाको सत्य तथ्य सधैँका लागि कहाँ लुक्ला र यो छिट्टै बाहिर आउँछ। नम्बर 2, नेकपा एमालेलाई आज मात्र प्रहार भएको हो र विगतदेखि नै प्रहार हुँदै आएको छ। एमालेलाई जनताले कमजोर बनाउने परिस्थिति सिर्जना नहुँदा जनताको नाममा केही प्रायोजित मान्छेहरूले भावनाको व्यापार गरे, त्यसलाई हामीलाई च्यात्न सकेनौँ। नम्बर 3, समय सधैँ एकनासको हुँदैन। हामीले हाम्रो प्रतिबद्धता त्यस सत्यसँग नलड्नु, असत्यसँग नझुक्नु, यसमा लडखडाउनु हुन्न, सधैँ झैँ सङ्घर्षलाई जारी राख्नुपर्छ। नम्बर 4, कुरा स्पष्ट छ, यो त्यो सबैलाई थाहा छ नै। राष्ट्रियता रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र नभएका थिएनन्, अहिलेसम्म बाँचिएको छ। अहिले अस्थायी घेराबन्दीको यो चरम रूप हो। नम्बर 5, कार्यकर्ता पङ्क्तिले यति बेला विरोधको मसला बन्नु हुँदैन, अझै एकताबद्ध भएर वास्तविकता र यथार्थलाई उजागर गर्न लाग्नुपर्छ। कुनै पनि हालतमा पार्टी फुट्न नहुने र एकले अर्कालाई आरोप लगाएर पार्टी विभाजनको तर्फ लाग्न नहुने ओलीले सन्देश पठाएका छन्। तर नेकपा एमाले भित्र भने यतिखेर पार्टी फुटको वृक्षारोपण भइसकेको छ, जसले गर्दा एकले अर्कोको खुट्टा तान्ने प्रवृत्ति सिँगै पार्टीभित्र भइराखेको छ भने ओलीलाई चिन्ताको विषय बनेको छ। एमाले कार्यवाहक अध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले 19 चैत्रको प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्तिपछि पार्टीमा भाँड भैलो मचिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको 2/3 नजिकको बहुमतलाई बादलले अस्वाभाविक मात्रै भनेनन्, अन्य थुप्रै पक्षको हात रहेको भन्दै गम्भीर प्रश्न उठाएपछि यसले नेकपा एमाले वृत्तमा तरङ्ग पैदा गरिदिएको छ। रासोपाको अभूतपूर्व विजयमा सुशीला कार्की नेतृत्वको सरकार सहित कर्मचारी तन्त्र, नेपाली सेना, गौरीबहादुर कार्की आयोग, बारबारा फाउन्डेसन जस्ता संस्था तथा टिओबी जस्ता समूहका निर्णायक भूमिका रहेको आरोप बादलले लगाए। उनले यही खाल्टोमा न्यायालयसम्मलाई जोड्न भ्याएका छन्। जनादेश स्वीकार्न नसकेको सन्देश दिने रामबहादुर थापा बादलको यो अभिव्यक्तिपछि संवेदनशील विषयमा सदनमा बोल्दा ख्याल नपुर्याएको भन्दै पार्टीभित्रै उनको आलोचना भइराखेको छ। प्रहरी हिरासतमा रहेका केपी शर्मा ओलीकै चाहना अनुसार कामचलाउ अध्यक्षसँगै दलको नेता बनेका बादलको आलोचना गर्नेमा संस्थापन पक्षकी नेताहरू अग्रपन्थीमा देखिएपछि पार्टी फुटबाट जोगाउन ओलीलाई हम्मे हम्मे पर्ने देखिएको छ। 11औं महाधिवेशनमा ओली टिमबाट उपाध्यक्षमा दोहोरिएका विष्णुप्रसाद पौडेलले नै सबैभन्दा पहिला रामबहादुर थापा बादलको अभिव्यक्तिमा विरोध जनाएका छन्। बादलले संसदमा सम्बोधन गरेको केही घण्टा नबित्दै पौडेलले सामाजिक सञ्जाल मार्फत उनको अभिव्यक्ति पार्टीको नीति र मान्यता विपरीत रहेको टिप्पणी गरे। त्यसपछि अन्य नेताहरूले पनि अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति विरोध जनाए। उपमहासचिव योगेश भट्टराईले जनमतलाई सम्मान गर्नु जबजको मर्म भएको उल्लेख गर्दै सेना लगायतका सुरक्षा अङ्ग, न्यायालय लगायतका संवैधानिक अङ्गहरू तथा कर्मचारी तन्त्रप्रति नेकपा एमालेको विश्वास अटल रहेको स्पष्ट पारेका छन्। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले बादलको अभिव्यक्तिप्रति नै लक्षित गर्दै नेकपा एमाले सरकारमा हुँदाको अकर्मण्यताले आएको परिणामको दोष अरूलाई लगाउने राजनीति पुरानो भइसकेको टिप्पणी गरे। उनले संसदमा षड्यन्त्रका लाभा कथाहरू सुनिएको भन्दै प्रश्न गरेका छन्। यो वातावरण रासोपाको अभूतपूर्व जनमत र नेकपा एमाले सहितका अन्य दल पराजितको अवस्था सिर्जना गर्न हाम्रै सरकारको अकर्मण्यता जिम्मेवार होइन र हेक्का रहोस्। पाण्डेले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भरममा राखी अतिवादतिर धकेल्ने काम नगर्न समेत चेतावनी दिएका छन्। पाण्डेले यस्तो चेतावनी दिएसँगै यतिखेर रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्षबाट निकाल्ने सम्मको तयारी समेत एमाले भित्र चर्चा हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच करिब एक घण्टा लामो छलफल भएको छ। शनिबार रासोपा सभापति रवि लामिछानेको निवासमा भएको छलफल निकै रोचक देखिएको छ। छलफल मुख्यतः प्रतिनिधि सभाको उपसभामुख पदका लागि सम्भावित सहकार्य, संसदभित्रको रणनीति तथा आगामी राजनीतिक दिशाका विषयमा केन्द्रित रहेको बताइएको छ। रासोपाले सभामुख पदमा डीपी अर्याललाई अगाडि बढाएर निर्वाचित गरिसकेको छ। उपसभामुख फरक दलको हुनुपर्ने कानुनी प्रावधान अनुसार अब कुन दललाई उपसभामुख दिने भन्ने विषयमा सिर्जना भएको समयमा लामिछाने र ज्ञानेन्द्र शाही बीच पनि सोही विषयमा छलफल केन्द्रित रहेको थियो। स्रोतहरूका अनुसार भेट केवल औपचारिक नभई ठोस निर्णयतर्फ उन्मुख रहेको बताइएको छ। उपसभामुख पदका लागि समर्थन आदान प्रदान, संसदमा सहकार्यको खाका र भविष्यमा सम्भावित गठबन्धनका सङ्केतहरूबारे छलफल भएको बताइएको छ। ज्ञानेन्द्र शाहीले पनि रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच वार्ता भइसकेपछि निकै ठूलो सफलतापूर्वक आफ्नो वार्ता सम्पन्न भएको ज्ञानेन्द्र शाहीले फेसबुकमा लेखेका छन्, जसले गर्दा पनि ज्ञानेन्द्र शाहीले रासोपासँग गठबन्धन गरेर उपसभामुख आफ्नो हातमा पार्ने गरी तयारी थालेका छन्। यदि कानुन संशोधन गर्ने अवस्थामा भने ज्ञानेन्द्र शाहीको राप्रपाले रासोपालाई पूर्ण रूपमा समर्थन गर्ने उनको भनाइ छ। उता श्रम संस्कृति पार्टीले पनि उपसभामुखमा आफूहरूले दावी गरेको बताएको छ। रासोपाप्रति साम्पाङको कटाक्ष, उपसभामुखमा 7 भोट आउँछ कि 179। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपसभामुखमा 7 भोट आउँछ कि 189 भोट भन्दै कटाक्ष गरेका छन्। साम्पाङले महिला उम्मेद्वार खडा गर्ने सङ्केत गर्दै अब हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई भन्ने प्रश्न उठाएका छन्। उनले 7 भोट आउँछ कि 189 भन्ने अभिव्यक्ति मार्फत संसदमा रहेका शक्ति सन्तुलनप्रति व्यङ्ग्य समेत गरेका छन्। सभामुख निर्विरोध चयन भइसकेपछि अब उपसभामुख चयनको प्रक्रियालाई लिएर राजनीतिक बहस सुरु भएको छ। आज उपसभामुखको निर्वाचन हुँदैछ। उनको यो टिप्पणीले संसदभित्र नयाँ राजनीतिक धार र पुराना दलबीचको दूरीलाई उजागर गरेको छ। उता श्रम संस्कृति पार्टीले पनि यसलाई भने बल दिएको छ। यता राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले भने यतिखेर रवि लामिछानेलाई भेटेर आइसकेका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेनलाई भेट्ने तयारी रहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गर्यो। शुक्रबार प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले जनाएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले शुक्रबार अग्रवाललाई पक्राउ गरेको हो। अग्रवालसँग सम्पत्ति शुद्धिकरण विभागले दिउँसो 4 बजेबाट बयान लिएको छ। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको ललितपुर प्रहरीका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। यसअघि व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परिसँगै शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ परेका हुन्। शङ्कर ग्रुपका अन्य सदस्य पनि अनुसन्धानमा तानिएका छन्। अग्रवाल शङ्कर ग्रुपका संस्थापक अध्यक्ष हुन्। शङ्कर ग्रुप नेपालको एक अग्रणी व्यवसायिक घराना मानिन्छ। मुख्य कम्पनी जगदम्बा स्टिल हो। यो समूहले नेपालमा स्टिलसँगै सिमेन्ट, जलविद्युत, उपभोक्ता वस्तु व्यापार लगायत क्षेत्रमा लगानी गरेको छ। यो समूहले पछिल्लो वर्षहरूमा अर्का विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारीमा समेत धेरै व्यवसाय सञ्चालन गर्दै आइरहेको बुझिएको छ। यो समूहले पछिल्ला वर्षहरूमा अर्का विवादित व्यवसायी दीपक भट्टसँगको पनि साझेदारीमा काम गरेको छ। यसैबीच सम्पत्ति शुद्धिकरण र शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानका क्रममा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको राहदानी पासपोर्ट रोक्का गरिएको छ। अध्यागमन विभागले शुक्रबारदेखि लागू हुने गरी अग्रवालका दुईवटा राहदानीहरू रोक्का गरेको हो। विभागका अनुसार अग्रवालले प्रयोग गर्दै आएका राहदानी नम्बर 11770676 र BA 0010309 रोक्का गरिएको छ। पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग र जारी अनुसन्धानको सिलसिलामा उनी विदेश फरार हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यात्रामा प्रतिबन्ध लगाइएको हो। यसअघि पनि शङ्कर ग्रुपका सुलभ अग्रवाल कोभिड-19 महामारीको समयमा थर्मल गनको कालोबजारी गरेको आरोपमा पक्राउ परेका थिए। अहिले फेरि दीपक भट्ट प्रकरण र सम्पत्ति शुद्धिकरणको मुद्दामा उनको संलग्नता देखिएपछि उनी भाग्न सक्ने सम्भावना देखिएपछि उनको पासपोर्टहरू यतिखेर रद्द गरिएको छ। एउटा बिहारको पासपोर्ट र एउटा नेपालको पासपोर्ट, उनले दुवैवटा पासपोर्ट यतिखेर चलाउन पाउने सम्भावना भने न्यून देखिएको छ। यतिखेर कालोबजारी, तस्कर, बिचौलिया, भ्रष्टाचारीहरू धमाधम सुदन गुरुङको सरकारले, जुन बालेन सरकारले पक्राउ गरिरहेको छ, यतिखेर देशैभरबाट बालेन सरकारको चर्चा परिचर्चा भइराखेको छ भने ठुला माछाहरू एक एक गरी समात्दै गइराखेको छ। सरकार बनेको एक सातामा मात्रै 10जना भिआइपीहरू समातिएका छन्, जसले गर्दा सरकार अब सफलता उन्मुख गएको देखिन्छ। सुशासन, देशमा सुशासन ल्याउनको लागि, रोजगारी सिर्जनाको लागि, भ्रष्टाचारीबाट अकुत सम्पत्ति आर्जन गरेका भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि सरकार दिन रात नभनी लागि परेको सुदन गुरुङले बताएका छन् र अब भ्रष्टाचारलाई निर्मूल पारेर मात्रै रोजगारी सिर्जना गर्न सकिने गरी भ्रष्टाचारका फाइलहरू अब भटाभट खोल्ने समेत सुदन गुरुङले तयारी थालेका छन्। नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर अन्य भिजिट भिसा प्रकरणका काण्डहरू, त्यसैगरी बाइबडी यति ओम्नी लगायतका विभिन्न काण्डहरूका फाइल पनि अब सुदन गुरुङले भट्टाभट खोल्नेछन्। आरजु राणा देउबाको सम्पत्ति 48 अर्ब भन्ने कुरा बाहिर आइरहेको छ। यो कुरामा पनि सरकारले गम्भीर रूपमा यतिखेर निगरानी बढाएको छ र त्यो फाइल पनि अब खोल्ने अन्तिम चरणमा रहेको सुदन गुरुङले बताएका छन्, जसले गर्दा पनि ठुला माछाहरू अब बच्ने अवस्था कुनै हालतमा छैन। फागुन 21 गतेको निर्वाचनको म्यान्डेट पाएको सरकारले धमाधम काम गरिरहेको छ। साथै यता भने एक साताको अवधिमा विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गृहमन्त्री सुदन गुरुङकै अग्रसरतामा प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको हो। जेनजी आन्दोलन सम्बन्धी घटनामा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। उनीहरू गत शनिबार पक्राउ परेका हुन्। आज एक हप्ता भएको छ। तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रहेका क्रमशः ओली लेखकलाई फौजदारी कानुन अनुसार अनुसन्धान गर्न आयोगले सिफारिस गरेको थियो। सोही प्रकरणमा काठमाडौँका तत्कालीन सीडीओ छवि पनि पक्राउ परेका थिए। उनलाई भने हाजिरी जमानीमा छाडिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा काङ्ग्रेस नेता दीपक खड्का, शङ्कर ग्रुपका शङ्कर अग्रवाल, व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। त्यस्तै एमालेका नेता कर्णबहादुर मल्ल र लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा पनि पक्राउ परिन्। गृहमन्त्री गुरुङले एक सातामा उनीहरूसहित 10 जना पक्राउ परेको सामाजिक सञ्जालमा बताएका छन् भने काठमाडौँमा गुन्डा नाइके जमाएर बस्नेहरू पनि यतिखेर धमाधम पक्राउ परेको अवस्था छ, जसले गर्दा बालिन सरकारले यो रफ्तारमा काम गरिराखेको छ कि यतिखेर भट्टाभट तस्कर गुन्डा नाइकेहरू, तपाईँको मानव बेचबिखनमा संलग्न भएकाहरू, विभिन्न काण्डमा मुछिएकाहरू भट्टाभट पक्राउ गर्ने पर्ने क्रम जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कलाकार सागर लम्साल बुढा नीलकण्ठबाट पक्राउ परेका छन्। कलाकार सागर लम्साललाई बुढा नीलकण्ठबाट पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले पक्राउको जानकारी दिए। लम्सालमाथि अमेरिकामा बस्ने एक युवतीले एक वर्ष अगाडि बलात्कार गरेको आरोप लगाएका छन्। उनीमाथि छानबिन गर्न समाजका विभिन्न पक्षबाट दबाब बढेको थियो। अहिले प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भने अमेरिकाबाटै बसेर उनले एक वर्ष पछाडि आफूलाई सागर लम्सालले बलात्कार गरेको भन्दै अभिव्यक्ति दिएपछि यतिखेर उनलाई निकै ठुलो तनाव सिर्जना भइराखेको छ, किनकि एक वर्ष पछि उनले जुन कुरा बाहिर ल्याइन् त्यसले समाजमा विभिन्न खाले टिक्का टिप्पणीहरू समेत हुन थालेका छन्। एक वर्षसम्म के हेरेर बसेकी थिइन् त भन्ने आम जनताले प्रश्न उठाएका छन् भने एकातिर बलात्कारलाई कडाभन्दा कडा कारबाहीको माग समेत गरिएको छ। यो बीचमा भने कुरा बाजिएको छ। यो अनुसन्धानकै दायरामा रहने भएकाले पनि तत्काल भने यो कुरालाई अझै दोषी ठहर मान्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै अघिल्लो सरकारबाट सिफारिसमा राजनीतिक नियुक्ति पाएकाहरूलाई स्वैच्छिक राजीनामा दिन आग्रह गरे। सरकारमा जानु अघि नै उन पनि राजसभाले नेता तथा पार्टीको सिफारिसबाट नियुक्ति लिएकाहरूलाई मार्ग प्रशस्त गरिदिन आग्रह गरेको थियो। कानुन र संवैधानिक परिषदको सिफारिसमा हुने यस्ता नियुक्तिहरू हटाउन सरकारलाई कतिको सहज छ त? अहिले तत्कालीन ओली नेतृत्वको सरकारबाट नियुक्ति पाएका हजारौं पदाधिकारी विभिन्न सार्वजनिक संस्थान, कूटनीतिक नियोग, विश्वविद्यालय, बोर्ड तथा आयोगमा कार्यरत छन्। यिनमा राजदूत, नेपाल आयल निगम, विद्युत प्राधिकरण लगायतका बोर्ड अध्यक्ष तथा सदस्य, विश्वविद्यालयका उपकुलपति तथा पदाधिकारी, विभिन्न आयोगका सदस्य र सार्वजनिक संस्थानका कार्यकारी प्रमुखहरू कार्यरत रहेका